नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजार अझै रणभुल्लमै। दसैँ बिदापछि खुलेको बजारमा उच्च अङ्कको गिरावट, लगानीकर्ताको मनोबल कमजोर, ठुला लगानीकर्ता पनि अन्यलमै, टेक्निकल रूपमा महत्त्वपूर्ण मोडमा सूचक। नेपाली सेयर बजार सुधारको निर्णायक मोडमा, बैंकलाई कारोबार गर्न सहज र मार्जिन कारोबार नखुले बजार ध्वस्त हुने जोखिम, आफ्नै सुझाव कार्यान्वयन गर्न अर्थमन्त्रीलाई दबाव। भारी वर्षाबाट 32 जलविद्युत आयोजना प्रभावित, इलाममा सबैभन्दा बढी क्षति, माई खोला, सानीमा माई र सुपर माईमा ठुलो क्षति। र विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर घटायो, आगामी वर्षमा 2.1% प्रक्षेपण, आन्दोलन र प्राकृतिक विपत्ति मुख्य कारण। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार रणभुल्लमै सीमित भएको छ। आज पनि बजार घटेको छ। दसैँ बिदापछि पहिलो कारोबारको दिन बजार 58 अङ्कले घट्न पुगेको हो। लगानीकर्ताको मनोबल कमजोर भएको देखिन्छ। ठुला लगानीकर्ता पनि यति बेला रणभुल्लमै छन्। टेक्निकल रूपमा भने बजार महत्त्वपूर्ण मोडमा आइपुगेको दावी विश्लेषकले गरेका छन्। एक रिपोर्ट।
दशैं बिदापछि खुलेको पहिलो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेखनीय गिरावट आएको छ। लामो बिदापछि बजार खुल्ने अपेक्षामा रहेका लगानीकर्ताहरूको मनोबल कमजोर देखियो। धेरैले बजार पुनः स्थिर रूपमा अघि बढ्ने आशा गरेका थिए, तर सुरुवातमै बजार उच्च अङ्कले घट्दा लगानीकर्ताहरू निराश बनेका छन्। ठूला लगानीकर्ताहरू समेत कुन स्तरमा बजार रोकिन्छ भन्ने अन्यलमा रहेका छन्। मंगलबार नेप्से परिसूचक 58.55 अङ्कले घट्दै 2604.96 बिन्दुमा झरेको छ। यो गिरावटले बजारको समग्र मनोविज्ञानमा नकारात्मक असर पारेको छ। दशैं अघिको अन्तिम कारोबार दिन नेप्से सामान्य अङ्कले मात्र बढेको थियो, तर बिदापछि खुलेको बजारले सो वृद्धि उल्ट्याउँदै गहिरो गिरावट देखाएको छ। सूचक घटे पनि बजारको कारोबार रकम भने बढेको छ। मंगलबार 326 वटा कम्पनीका सेयरहरू 55,450 पटक किनबेच हुँदा 4 अर्ब 62 करोड 90 लाख रुपियाँ बराबरको कारोबार भएको छ। दशैं अघिको करिब 3 अर्ब रुपियाँको कारोबारको तुलनामा यो 50% भन्दा बढीले वृद्धि भएको रकम हो। तर कारोबार रकम वृद्धि हुनु बजारमा सकारात्मक संकेत होइन। यसले बिक्री दबाव बढेको र लगानीकर्ताहरू सेयर बेच्दै बजारबाट निस्कन खोजिरहेको संकेत दिन्छ। यस दिन मूल्य बढ्ने कम्पनीहरूमा अधिकांश ऋणपत्र रहेका छन्। सर्वाधिक मूल्य वृद्धि सेन्चुरी डिभेन्चर 2088मा 10%ले देखियो, तर सेयर बजारका कम्पनीहरूमा भने गिरावट प्रमुख रह्यो। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.99%ले घट्दै शीर्ष घट्ने सूचीको पहिलो स्थानमा रह्यो। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्य 8.47%ले घट्यो र ग्लोबल आइएमई समुन्नत योजना 2 को इकाइ मूल्य 7% भन्दा बढीले तल गयो। यी गिरावटले बजारको मनोविज्ञान कमजोर भएको पुष्टि गर्दछ। कारोबार रकमका आधारमा युनियन हाइड्रोपावर लिमिटेड शीर्ष स्थानमा रह्यो। सो कम्पनीको सेयरमा 28 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि नेपाल पुनर्बिमा कम्पनीको करिब 19.5 करोड रुपियाँको कारोबार भएको छ। तेस्रो स्थानमा हिमालयन रिइन्सुरेन्स कम्पनी रह्यो, जसको कारोबार रकम 12.5 करोड रुपियाँभन्दा बढी पुगेको छ। यी कम्पनीहरूमा देखिएको उच्च गिरावटले संस्थागत लगानीकर्ताहरू अझै सक्रिय रहेको जनाउँछ। यद्यपि उनीहरू छोटो अवधिका अवसर खोज्दैछन्। मंगलबार 13वटै उपसमूह घटेका छन्, जसले बजारमा व्यापक नकारात्मकता फैलिएको संकेत गर्छ। सबैभन्दा बढी गिरावट अन्य उपसमूहमा 4.83%को रूपमा देखियो। त्यस्तै विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत र निर्जीवन बीमा उपसमूहमा 2% भन्दा बढी गिरावट आएको छ। त्यो बाहेक ब्याङ्किङ, वित्त, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र व्यापार उपसमूहहरूमा पनि 1% भन्दा बढीको गिरावट देखियो। यसले बजारको कुनै पनि क्षेत्रमा खरिद दबाव नदेखिएको र सबै क्षेत्र बिक्रीमुखी भएको स्पष्ट गर्छ।
टेक्निकल रूपमा बजार अहिले अत्यन्त संवेदनशील अवस्थामा पुगेको छ। 2600 बिन्दुलाई नेप्सेको पहिलो सपोर्ट लेभलका रूपमा हेरिन्छ। यदि बजार यस स्तरमा टिक्न नसकेमा आगामी दिनहरूमा थप गिरावट आउन सक्छ र नेप्से 2550 बिन्दु वा सोभन्दा तल पनि पुग्न सक्छ। तर यो स्तरबाट बजारले रिबाउन्ड गर्न सके भने छोटो अवधिमा सुधारको लहर देखिन सक्छ। ट्रेन्डको अनुसार बजारमा हाल आरएसआई र एमएसिडी दुवै कमजोर संकेत दिइरहेका छन्, जसले बिक्री दबाव अझै कायम रहेको देखाउँछ। लगानीकर्ताहरू अहिले बजारको दिशाबारे अन्यलमा छन्। ब्याङ्किङ क्षेत्रमा तरलता प्रशस्त भए पनि बजारमा आत्मविश्वास पुनः स्थापित हुन सकेको छैन। सरकारी नीतिगत अस्पष्टता र लगानीकर्ताको रिस्क अफ मनोवृत्तिले बजारमा सुधार रोकिएको छ। विश्लेषकहरूका अनुसार आगामी केही दिन बजारको प्रतिक्रिया 2600 बिन्दुमा कस्तो रहन्छ भन्नेमा निर्भर रहनेछ। यदि यस स्तरमा बजारले स्थायित्व देखायो भने नयाँ खरिदकर्ताहरू आकर्षित हुन सक्छन्, अन्यथा बजार फेरि तल जाने सम्भावना प्रबल छ। दशैं बिदापछि खुलेको पहिलो कारोबार दिन नेप्से परिसूचकमा देखिएको तीव्र गिरावटको मुख्य कारण हाइड्रोपावर सेक्टरमा आएको प्यानिक सेलिङ रहेको विश्लेषकहरूले बताएका छन्। समग्र बजारमा हाइड्रो उपसमूह 2.75% घटेको छ। यो गिरावट पछिल्लो केही दिन यता आएको भारी वर्षा र बाढी पहिरोका समाचारसँग सम्बन्धित देखिएको छ। ऊर्जा उत्पादकहरूको सङ्घका अनुसार 32 वटा जलविद्युत आयोजना बाढी पहिरोबाट प्रभावित भएपछि लगानीकर्ताहरूमा त्रास फैलिएको हो। कैयौं आयोजनामा उत्पादन रोकिएको र संरचनागत क्षति भएको खबर सार्वजनिक भएपछि बजारमा हाइड्रो क्षेत्र बिक्रीको दबाव एक्कासी बढेको बताइन्छ। मंगलबारको कारोबार विश्लेषण गर्दा शीर्ष 10 ब्रोकरहरूबीच किनबेचको स्थिति लगभग बराबरी देखिएको छ। 5वटा ब्रोकरहरू खरिद पक्षमा सक्रिय रहँदा बाँकी 5 ब्रोकरहरू बिक्रीतर्फ झुकेका छन्। यसले बजारमा ठूला लगानीकर्ताहरू पनि अनिश्चिततामा रहेको देखाउँछ। किनबेच बराबर भए पनि बजार सूचक तल झर्नुको कारण साना लगानीकर्ताहरूको सामूहिक बिक्री भएको अनुमान गरिएको छ।
नेपाल सरकार र नियामक निकायले सेयर बजारलाई एउटा महत्त्वपूर्ण क्षेत्र मानेर निर्णायक भूमिका ननिभाए सेयर बजार ध्वस्त हुने खतरा बढेको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। लामो समयदेखि अस्थिर बनेको नेपाली पुँजी बजार अहिले निर्णायक मोडमा पुगेको पनि उनीहरूको भनाइ छ। लगानीकर्ताको मनोबल कमजोर र नेप्से सूचक लगातार ओह्रालो लागिरहेका बेला अर्थमन्त्री रामेश्वर खनालले गठन गरेको 4 सदस्यीय कार्यदलले सुधारका विस्तृत सिफारिससहित प्रतिवेदन बुझाइसकेको छ। 25 करोडको धितो कर्जा सीमा हटाउने, बैंकलाई सेयर र ऋणपत्रमा लगानी स्वतन्त्र दिने, पुँजीगत लाभ करलाई अन्तिम करका रूपमा व्याख्या गर्ने, बोनस सेयरमा कर कम्पनीले बुझाउने र आधिकारिक मार्जिन ट्रेडिङ प्रणाली सुरु गर्ने प्रस्ताव छन्। यी सिफारिसहरू तत्काल लागू हुनेछन् कि अघिल्ला प्रतिवेदन झैँ कागजमै सीमित हुनेछन्, त्यो भने हेर्न बाँकी छ। लगानीकर्ताको भरोसा र बजारको भविष्य अब अर्थमन्त्रीको आगामी कदममै निर्भर भएको समेत विश्लेषकहरूले दावी गरेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। बाढी पहिरोबाट फेरि पनि जलविद्युत आयोजनाहरू प्रभावित बनेका छन्। अस्ति आएको बाढी र पहिरोका कारण 32 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको छ। सबैभन्दा बढी क्षति इलाममा भएको तथ्याङ्कले देखाएको छ। असोज 17 देखि 19 गतेसम्मको अविरल वर्षाले देशका विभिन्न भूभागमा अवस्थित जलविद्युत आयोजनामा ठूलो सङ्ख्यामा प्रभावित बनेको समेत तथ्याङ्कमा छ। ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अनुसार हालसम्म सङ्कलित प्रारम्भिक तथ्याङ्क अनुसार 10 जिल्लामा रहेका 32वटा जलविद्युत आयोजना बाढी र पहिरोको प्रभावमा परेका छन्। इप्पानका अनुसार सञ्चालनमा रहेका करिब 180 मेगावाट क्षमताका 17 आयोजना र निर्माणाधीन 338 मेगावाट क्षमताका 15 आयोजना विभिन्न स्तरमा क्षतिग्रस्त भएका छन्। यससँगै बीमा कम्पनीहरूको दायित्व पनि थपिएको छ। हालैको जेनजी आन्दोलनका क्रममा 23 अर्ब रुपियाँभन्दा बढी बीमा दाबी भइसकेको पृष्ठभूमिमा अब जलविद्युत क्षेत्रबाट थप क्षतिपूर्तिको माग आउने निश्चित जस्तै भएको इपानले जनाएको छ। सञ्चालनमा रहेका 17 मध्ये 15 आयोजना इलाम जिल्लामै छन् र ती हाल उत्पादनबाट बाहिर छन्। इलामका प्रभावित प्रमुख आयोजनाहरूमा माई खोला, सानीमा my, super my, super my ए, त्यसैगरी जोगमाई खोला, माईबेनी, माथिल्लो माई, माइसी, त्यसैगरी अप्पर पुवा 1 जस्ता आयोजना रहेका छन्। यी आयोजनाबाट प्राप्त 90 मेगावाटभन्दा बढी उत्पादन अहिले पूर्ण रूपमा रोकिएको छ। इलाम बाहेक पाँच थरको हेवा खोला 14.9 मेगावाट र लिखु 4 52.4 मेगावाट पनि प्रभावित भएका आयोजनामा पर्छन्। इपानका अनुसार हाल लिखु 4 बाहेक सबै आयोजनाको उत्पादन स्थगित गरिएको छ। नेपालमा भएको राजनीतिक परिवर्तन, जेनजी आन्दोलन, विभिन्न निजी क्षेत्रको मनोबल गिर्नु लगायत उत्पादनमा कमी आउनुको कारण देखाउँदै विश्व बैङ्कले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य घटाइदिएको छ। विश्व बैङ्कले नेपालको आर्थिक वृद्धि दरमा ठुलो कटौती गर्दै आगामी आर्थिक वर्ष 2082-83 मा वृद्धि दर केवल 2.1% हुने मात्र अनुमान गरिदिएको हो। मङ्गलबार सार्वजनिक गरिएको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार नेपालको अर्थतन्त्र अहिले सुस्त गतिमा अगाडि बढिरहेको छ र राजनीतिक अस्थिरता, लगानीको वातावरण कमजोर तथा सामाजिक असन्तुष्टिका कारण वृद्धि दर अपेक्षाभन्दा निकै तल रहने देखिएको छ। अघिल्ला वर्षका अनुमानमा विश्व बैङ्कले नेपालका लागि 5% भन्दा माथिको वृद्धि हुने विश्वास व्यक्त गरेको थियो। तर पछिल्ला घटनाक्रम, आन्दोलन, नीति कार्यान्वयनमा देखिएको ढिलाइ र निजी क्षेत्रको गतिविधि घटेको अवस्थालाई ध्यानमा राख्दै नयाँ प्रक्षेपणमा ठूलो संशोधन गरिएको हो। विश्व बैङ्कले भनेको छ, आर्थिक गतिविधिमा सुधारको सङ्केत देखिए पनि तत्कालका लागि गति पर्याप्त छैन। विश्व बैङ्कको प्रतिवेदनले नेपालको पछिल्लो अस्थिर अवस्थालाई शासन प्रणालीप्रतिको असन्तुष्टि र अवसरको कमीका रूपमा व्याख्या गरिदिएको छ। रिपोर्टमा भनिएको छ, देशमा बढ्दो भ्रष्टाचार, कमजोर प्रशासनिक सुधार र लगानी मैत्री नीति नबन्दा उद्योग, उत्पादन र सेवा क्षेत्रमा अपेक्षित विकास हुन सकेको छैन। यसले लामो समयदेखि रोजगारी र लगानी दुवैमा नकारात्मक असर पारेको उल्लेख गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजार अझै रणभुल्लमै। दसैँ बिदापछि खुलेको बजारमा उच्च अङ्कको गिरावट, लगानीकर्ताको मनोबल कमजोर, ठुला लगानीकर्ता पनि अन्योलमै, टेक्निकल रूपमा महत्त्वपूर्ण मोडमा सूचक। नेपाली सेयर बजार सुधारको निर्णायक मोडमा, बैङ्कलाई कारोबार गर्न सहज र मार्जिन कारोबार नखुले बजार ध्वस्त हुने जोखिम, आफ्नै सुझाव कार्यान्वयन गर्न अर्थमन्त्रीलाई दबाव। भारी वर्षाबाट 32 जलविद्युत आयोजना प्रभावित, इलाममा सबैभन्दा बढी क्षति, माई खोला, सानीमा माई र सुपर माईमा ठुलो क्षति। र विश्व बैङ्कले नेपालको आर्थिक वृद्धि दर घटायो, आगामी वर्षमा 2.1% प्रक्षेपण, आन्दोलन र प्राकृतिक विपत्ति मुख्य कारण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।